त्रिशुलीमा हराएका दुईवटा बसहरू खोजी गर्नका लागि नेपाल सरकारले भारत र बङ्गलादेशसँग सहयोग मागिरहेको छ। आइतबार गृह सचिव एकनारायण अर्यालले सिमलतालको क्षेत्रको अनुसन्धान गरिसकेपछि उनी गृह मन्त्रालय पुगिसकेका थिए। गृह मन्त्रालयबाट अन्य अधिकारीहरूले अन्य देशका अधिकारीहरूसँग सम्पर्क गरेर भारत बङ्गलादेशमा शव खोज्न सहयोग मागिरहेका थिए। भारत र बङ्गलादेशमा सम्पर्क गरी शव खोज्ने कार्य भने निरन्तर चलिरहेको छ। 4 दिनसम्म लगातार खोजी कार्यमा लागेर नेपालमा भएका सबै साधन स्रोतहरू प्रयोग गर्दा पनि शव नभेटिएपछि नेपाल सरकारले भारत र बङ्गलादेशसँग शव खोजी गर्नका लागि सहयोग मागेको हो। अब भारत र बङ्गलादेशबाट थप साधन र स्रोतहरू ल्याएर थप सैनिकहरूलाई बोलाएर नेपालमा खोजी कार्य सञ्चालन गरिनेछ। दूतावाससँग सम्पर्क गरेर भारत र बङ्गलादेशबाट खोजी गर्ने थप साधनहरू भित्र्याउने कार्य भने नेपालमा सुरु भइसकेको छ। नेपालबाट सबै साधन र स्रोतहरू प्रयोग गर्दा पनि 65 जना मध्ये जम्मा 11 जनाको शव मात्र फेला परेको छ। 4 दिनदेखि खोजी कार्य निरन्तर रूपमा चलिरहँदा पनि जम्मा 11 वटा शव फेला परेपछि भारत र बङ्गलादेशबाट खोजी गर्ने एक्सपर्टहरू र साधनहरूलाई बोलाइएको छ। यति बेलासम्म सबै यात्रुहरू भेटिएका छैनन् र धेरै बेपत्ता नै छन्। सिमलतारमा दुर्घटना भएको बसका शवहरू धेरै टाढा भेटिन लागेका छन्। गण्डकी, नारायणी र शवहरू इन्डियामा समेत भेटिन थालेका छन्। हजुरहरूले यसबारे के भन्न चाहनुहुन्छ? कसरी खोजी गर्नुपर्छ त शवहरू? आफ्ना तर्क वा धारणाहरू कमेन्ट बक्समा राख्न भने नबिर्सनुहोला। थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हामीले बिदा चाहन्छौँ। हस् त, धन्यवाद।